म स्वतन्त्र पत्रकार टिआर सुमन।
यहाँको उत्पादकत्व चाहिँ वृद्धि होला जस्तो छ होइन। युवाहरूलाई पनि यो केही गर्नुपर्छ। अब उहाँहरूले गरेको देखेर पनि अब हामीहरूले पनि केही गर्नुपर्छ भन्ने जस्तो सम्भाव्यता केही छ है भन्ने जस्तो नि छ।
यो वर्ष तपाईँको टोटल सुन्तला उत्पादन गत वर्षभन्दा कति फरक परेको छ?
धन्यवाद। यस वर्ष मेरो सुन्तला लगभग 45 क्विन्टल चाहिँ फरक पऱ्यो पिछिल्लो वर्षभन्दा। अनि यसलाई पनि म आफै मिहिनेत गरेर केही समयले साथ पनि दिएको, मौसमले साथ पनि दिएको, अनि रोग नियन्त्रण गरियो त्यसमा औषधि उपचारहरू गरेर अहिले पिछिल्लो वर्षभन्दा लगभग 40-45 क्विन्टल चाहिँ मेरो बढिसक्यो। पिछिल्लो 22 क्विन्टल भएको अहिले 65-60 त्यही हुँदैछ।
खास गरेर यो सुन्तला देख्दै गर्दा सानो ठुलो सबै नै छ, तर चाहिँ विशेष गरी आकर्षक सुन्तलाहरू जसरी छ।
हजुर,
यो सुन्तलालाई तपाईँले उत्पादनका लागि विषादी कतिको प्रयोग गर्नुभएको छ अथवा छैन?
विषादी मैले यसमा प्रयोग गरेको छैन। मैले चाहिँ यसमा गाई भैँसीको मल राखेँ अनि जिङ्कहरू युज गरेँ मैले। अनि थोरै मात्रामा चाहिँ अब यो टिपिसकिएपछि थोरै कम्पोसल युज गरेको मैले चाहिँ 100 ग्राम 150 ग्राम चाहिँ पर बिरुवालाई। अनि त्यसपछि चाहिँ खासै त्यो पतेराको औषधि मात्रै हानेको, अरू केही पनि गरेको छैन।
यो सुन्तला तपाईँले यहीँ पाणिनीमै बेच्नुहुन्छ कि अर्घाखाँचीमा बेच्नुहुन्छ कि अथवा यहाँभन्दा बाहिर जान्छ?
यो अहिले अब म यहाँ ठेकेदार आउनुभएको छ, ठेकेदार आएर पाल्पाको ठेकेदार हुनुहुन्छ मोहन वाग्ले भन्ने, अनि उहाँ आएर लिएर जाँदै हुनुहुन्छ। कोही माल चाहिँ हेटौडा गइरहेको छ, कोही माल नारायणघाट गएको छ, कोही बुटोल पनि पठाउनु भएको छ। अब मैले चाहिँ होलसेलको रेटमै यहीँ घरै
तपाईँले भन्दा यहाँ जिल्लाभन्दा बाहिर।
जिल्लाभन्दा बाहिर गएको छ यहाँदेखि।
खास गरेर यो अहिले पाणिनीमा बनेको कोल्ड स्टोर चिस्यान केन्द्रमा सुन्तला राख्ने सोच बनाउनु भयो कि भएन अथवा विगतको वर्षमा राख्नुभयो कि भएन?
विगतको वर्षमा मैले 3 वर्ष राखेँ। अनि त्यसमा पहिले राख्दाखेरि ढुडुसी आयो, अनि कतिपय बचाउँ बचाउँ भन्दाखेरि पनि चाहिँ अब लगभग झिकेर चाहिँ बेचियो। त्यो पनि सक्सेस भएन। जति हामीले चाहिँ अनुमानित यसबाट चाहिँ आम्दानी आउँछ भनेर चाहिँ गरियो, त्यसमा पनि भएन। अर्को वर्ष केही तालिमहरू पनि गरियो, त्यो तालिम हिसाबले जाँदाखेरि पनि सुन्तला झन् बढी कुहियो। अनि लगभग म त्यहाँ पनि माइनस भएँ अलिकति। अनि अहिले त त्यसको चाहिँ सोचै बनाइएन, सबैभन्दा राम्रो चिसोमा जाऊ राख, अनि चाहिँ लास्टमा 16 दुना 8 भइसक्यो, माइनस भइयो, नराख्ने निर्णय गरियो।
भनेपछि नराख्ने निर्णयमा।
अब त्यसमा चाहिँ अब केन्द्रको लगानी, केन्द्र प्रदेश अनि पालिका लगानी सबै यो हिसाबले त डुबेको जस्तो चाहिँ अनुमान गरेँ मैले। अब त्यसमा अब आलु राख्ने हो भने पिछिल्लो वर्ष साथीहरूले आलु राख्नुभयो, आलुमा केही सक्सेस हुनुभयो, तर सुन्तला त्यसमा चाहिँ सक्सेस भएन।
खास गरेर हामी अहिले देशकै भनौँ सबै क्षेत्रको चाहिँ एउटा जल्दो बल्दो प्रश्न भनेको युवाहरूलाई केही भएनन् भनेर विदेश पलायन हुने, यो सबैभन्दा खतरनाक एउटा समस्या आइरहेको बेलामा जस्तै पणेनामा बारी खर्यान जता पनि सुन्तला लगाए हुन्छ भन्ने छाप देखिँदै गर्दा यहाँ युवाहरू कतिको रोकिएको छ अथवा रोक्नलाई प्रयास चाहिँ कतिको भएको छ?
रोक्नलाई प्रयास हामी गरेका छौँ, तर चाहिँ कसरी हुन्छ भनेर चाहिँ केही साथीहरूले युवाहरू आएर हेर्नुहुन्छ हामीले गरेको कामहरूलाई चाहिँ कसरी गर्दा हुँदो रहेछ भन्ने पनि उहाँहरूले चाहिँ निरीक्षण गरिसक्नु भएको छ। जस्तै अब मैले केही खरबारीहरूमा चाहिँ तिनी कटौँ धार्नेहरू तिनी फाँडेर लगाउने सोचमा छु। अब साथीहरूले यो गरे हुँदो रहेछ भनेर चाहिँ केही साथीहरूले चाहिँ मनमा बल बढाउनु भएको छ। अनि खालि विदेश पलायन विदेश पलायन, घरमा आमा बुवा वृद्ध मात्रै, यो समस्या आयो, बसाइसराईको समस्या आयो भन्ने सोचबाट केही यहाँका साथीहरू चाहिँ वञ्चित हुनुहुन्छ अहिले।
भनेपछि अब चाहिँ केही युवाहरू यहाँ रोकिनका लागि चाहिँ सुरुवात गरिसक्नु भएको।
गरिसक्नु भएको छ, यहाँ गर्ने हो, हामीले गरे हुँदो रहेछ भन्ने चाहिँ सोचमा हुनुहुन्छ साथीहरू।
अन्त्यमा केही भन्नु छ?
धन्यवाद। यही नै हो। अब हाम्रो चाहिँ कृषिमा चाहिँ कसरी हुन्छ युवाहरूलाई चाहिँ भर्सक यहीँ गरौँ। जस्तै मैले अघि पनि भनिसकेको थिएँ, धान बालीहरू भयो, जस्तै अहिले मैले चाहिँ 110 बोरी धान स्याहारेँ, अहिले तोरी लगाएको छु, गहुँ छरेको छु। जस्तै पिछिल्लो वर्ष चाहिँ मेरो चाहिँ 7-8 क्विन्टल गहुँ स्याहारेँ, मकै स्याहारेँ, घरमा गाईबस्तुहरू छन्, दुध बेच्छु, गरे हुँदो त रहेछ नि। यहीँ आम्दानी तपाईँको 12 चौको 48, लगभग 35,000 रुपियाँ वार्षिक सुन्तलाले दियो मेरो चाहिँ महिनाको भने चाहिँ 20-25 हजार रुपियाँ दुधबाट आउँछ। अनि त्यस्तै गरिकन जीविका निर्वाह गर्ने हो, गरे हुँदो रहेछ भन्ने यही नै हो मेरो।
गरेको हुँदो रहेछ। धन्यवाद। पक्कै पनि अन्त्यमा यो मैले धेरैसँग सोध्ने गरेको छु, तपाईँहरूले हामीहरूलाई बोलाउने कन्सेप्ट चाहिँ किन बनाउनु भएको?
यो मलाई त हिजो म पनि चाहिँ झोला बोकेर इन्डिया गएको, अनि त्यो दुःख पाएको, अनि यो मैले गरेर यति उपलब्धि भयो भन्ने म एउटा चाहिँ हर्षित भएर साथीहरू युवाहरूलाई चाहिँ यो जानकारी गराउँ भन्ने चाहिँ तपाईँहरू यो मिडिया मार्फत साथीहरूलाई पुगोस् भन्ने चाहिँ उद्देश्यले म हजुरहरूलाई सम्पर्क गरेर बोलाएको।
धन्यवाद। पक्कै पनि हामीहरू यो रिपोर्ट उठाइसकेका छौँ। हामी सतही रूपमा कुनै पनि मिसावट नगरिकन जस्ताको तस्तै रिपोर्ट उठाउने गरी हरेक ठाउँमा पुग्छौँ। तपाईँ कसरी देख्नुहुन्छ यो चिज कस्तो हुन्छ त्यो तपाईँ र यो चिजमा भर पर्ने गर्छ। तर जस्ताको तस्तै विषयवस्तुलाई उठाउनु हाम्रो ड्युटी हो, हामी त्यसलाई पुरा गर्दैछौँ। आगामी दिनमा पनि आउने वातावरण बनोस्। अहिले भने रिपोर्टलाई बन्द गर्न चाहन्छौँ। क्यामेरामा भीम विश्वकर्माका साथ रियारी सुमन, अर्घाखाँची.com, पानी एक पढेन अर्घाखाँची। नमस्ते।